मजा आयो।
मजा आयो। कस्तो सिस्टम
फेक्जे राजा बस्ने कोठा साथीहरू, यो चाहिँ यहाँ त है, यहाँ छ धुवा।
गाउँको मुखिया भने यस्तो रहेछ कि। ओहो धुवाको बास्ना रहेछ।
हेर्नुहोस्, यो चाहिँ परम्परागत गाउँ हो नेपाल ए कोरियाको। यो परम्परागत घर चाहिँ यस्तो हुन्छ है।
टुरिज्म टनै रहेछ यता नि।
चम्पारी यता जान पाइँदैन त जीवन, यो गाउँ डुल्दिउँ। पुरानो भएछ। यस्तै घर चाहिँ कोरियाको परम्परागत घर चाहिँ यस्तो हुन्छ गाइज, डिजाइन।
खतरा हुन्छ नि तर नि,
will chair पनि रहेछ त,
किन भयो नि त खतरा हुन्छ हेर न।
दामी गाउँ। के रहेछ जीवन यो चाहिँ? म्यानेजमेन्ट अफिस पो अरे त, यो अफिस अरे हो। के के रहेछ? कस्तो राम्रो नि। त्यो यिनीहरूको यो प्रदर्शनकै लागि बनाएको होला नि। के यो मान्छे नै हो र पछिबाट यो उयो गरेको हो, संरक्षण गरेको हो क्या हो नि?
सायदै हुनसक्छ। यता पनि टन्नै घुम्ने ठाउँ रहेछ। एक दिन घुम्न नसकिने यतातिर हेर न पुरै गाउँ रहेछ। त्यो हामी एकचोटि माथिबाट हेरेको थियौँ नि ऊबाट परमा आएर टिकट बनायौँ हामीले।
त्यही त है। तर यो त अनि कताबाट टिकट कहाँ माग्छ होला टिकट?
त्यो खन्दी सामुसीबाट होला।
कस्तो मजाको ठाउँ। ओ अङ्गुर पनि, अङ्गुरको बोट पनि रहेछ।
मान्छे हाँसिया पनि हिसाब पत्ता पाइएन, मान्छे हाँसिया पनि हिसाब पत्ता पाइएन।
कस्तो मजाको गाउँ नि।
यी पुरै गाउँ रहेछ, परम्परागत गाउँ।
यतादेखि जाउँ न।
यता घुम्न रहेछ।
वाह कति मजाको गाउँ नि।
त्यही भएर घुम्ने मान्छे झरा भन्दो रहेछ त अघि।
अघि यहाँ पनि झरा भन्दै थियो
यहाँ त भनेन माथि, त्यो माथि नै पऱ्यो नि त पनि।
खाम।
किचन यस्तो हुन्छ हेर न।
वाह कस्तो राम्रो, कति शान्त नि।
पहिला नेपालीले बिताएको जीवन चाहिँ यस्तै हो। दाउरा उठिराखेको हेर न, ठ्याक्कै नेपाल नि हो।
अन्त है।
पहिलाको जीवन चाहिँ पहिला पुरा गाउँै रहेछ नि, पुरा पुरै
यो गाउँ चाहिँ पछि संरक्षण गरेछ क्या, सरकारले लिएछ क्या यो।
सँगसँग गरेको थियो। हो, अब अहिले आधुनिक आइसक्यो नि त।
हो।
यो हेर न ठ्याक्कै नेपाल छैन अहिले।
त्यही त नि, खरले छाएको हेर त त्यहाँ। उहिले खरले छाएको कि यहाँ माथि हेर न छानो।
हो, यो अब पहिलाको यस्तो के के राखेको छ नि, पुरा सँगसँग राखेको छ।
कस्तो मजा नि।
हाम्रो पनि त नेपालमा डिकी जातहरू सँगसँग राख्नु पर्ने नि त पहिलाको।
राम्रो त भन्यो त।
ए आगै बालिरहेको छ नि तिम्रो बाजे, आगो बालिरहेको छ नि।
उयो पराउनु रहेछ। आगो बलिरहेको रहेछ। ल हेर त यहाँ
यहाँ हेर न के हो, बलिरहेको, आगो बलिरहेको छ त।
आगो निस्किने। ए आगो लगाउनु रहेछ क्या यो। ए यो उयो भुइँ तातो गर्ने हो दिपेन, घर तताउने हो क्या यो, घर तताउने नि।
अन्धो हो,
हो त रहेछ त नि पुरै।
अन्धो।
ल हेर्नुहोस् त साथीहरू,
हामी त फ्रीमै घुमिरहेको छ, टिकट छैन त।
पुरै संरक्षण गरेछ नि त यहाँ। दाउरा साउरा देखाउनलाई क्या पुरै है। यहाँ धुवा निस्किरहेछ। ल हेर्नुहोस् त, यो यसरी यो घर तताउने सिस्टम यसरी यो चाहिँ घर सबै तताउँछ यसले चाहिँ।
कडा सिस्टम रहेछ।
ओहो कस्तो धुवा बलेर धुवा धुवा गनाएर कस्तो गाउँ जस्तो लागेको र त नि हेर न है, र त नि कस्तो मजाको।
हेर त घर गाउँ गाउँ हेर न गाउँ। यो हेर त, यो यसको यहाँ उँधो खिच न कस्तो दामी देखिन्छ। गाउँमा पुगे जस्तो भयो नि अहिले।
यहाँ हेर्नुहोस् यता।
यहाँ हेर न, सेम नेपाल नि त पहिला।
ओहो त्यही त नि, कस्तो मजाको गाउँ।
आम्मा
उता जाने ठाउँ छ नि, यता पनि जाउँ, उतादेखि जाउँ न यतादेखि।
खतरा छ साह्रो
ओहो कस्तो मजाको। धन्न गाडीले छोडेछ भाइ, क्युट छ गाडीलाई धन्यवाद दिनुपर्छ।
तर पहिला पनि निकै गजबले बस्दैछ नेपाली जनता चाहिँ।
हो मस्त नि नि। कसको घर थियो होला नि यिनीहरू। ओहो कस्तो मजाको।
पुरै गाउँ भनेपछि त सकियो नि। तर यसले के देखाउँछ भने नजिक नजिक घर भएको हुनाले यो कोरियनहरू पहिल्यैदेखि नै सामाजिक थियो भन्ने कुरा चाहिँ देखाउँछ नि। किनभने यो नजिक नजिक घर छ नि त।
के छ नि यता के छ नि के जानु पाइन्छ त? मान्छे लुगा खोलेर गइरहेछ, लुगा खोलेर गइरहेछ, यसरी उभिरहेछ। यता मुनाकार हुँदैछ क्या,
यता जान्न पाउँदो रहेछ नि।
जानु नपाउने ठाउँ। यता घुम्ने गाउँमा बसे चौतार हेरेर बस्नु पाइन्छ त्यहाँ।
कस्तो मजा, कस्तो मजा आनन्द आयो भाइ।
परम्परागत घर त गजबको रहेछ नि त गाउँ त।
ल त अनि यो बस्ने ठाउँ रहेछ यहाँ।
यो पहिलाको बस्ने ठाउँ नि गाउँको उहिलेको
यहाँ हेर्नुहोस्, यहाँ यस्तो खरले छाएको छ। खर कि के हो यो? परालले छाएको रहेछ। परालले छाउँदैछ उनीहरूले पनि नि पहिला।
छवाली यो
यहाँ हेर्नुहोस् बस्ने ठाउँ। आऊ आऊ, कस्तो मजाको। ओहो, यस्तो ठाउँ घुम्न पाएँ भाइ,
यहाँ नि पुरै लुगा सुकाउने, पुरै लुगा सुकाएर देखाएको। त्यसरी लुगा सुकाउँदै थियो पहिला भन्ने के,
ठ्याक्कै नि।
कस्तो अर्कै ठाउँ पुगेको छ नि
कस्तो आनन्द कि मनै सर्र भयो भाइ। ओहो
नाम राखेर हेर त, यस्तो चौतार बनाउँदैछ पहिला
अन्त नि धन्न गाडी छोडेछ भाइ।
लुगा सुकाएको हेर त्यहाँ लुगा यसरी सुकाउँथ्यो। अब त भित्र बस्नै पाइन्छ कि क्या, बस्नै पाइन्छ क्या? बुकिङ गरेर तेरो बाजे
होला होला, जस्तो छ। त्यसको लागि चाहिँ बुकिङ गर्नुपर्ने होला क्या।
एक दिन बस्ने क्या, एक रात आएर नि हामी पनि।
खाम त कति राम्रो पाकेछ। हल्ला बेत खाँदा हुन्छ ल,
यहाँबाट उकालो गुफा कि के हो, कहाँ सानो गाउँ रहेछ तेरो बाजे हेर त।
जान पाइने थियो त भित्र चाहिँ।
आइज न, कत्रो गाउँ रहेछ यो त।
ओहो,
जान्न भने पाइन्छ होला।
उ यहाँ लेखिरहेको छ।
कहाँ पाइन्छ पाइन्छ।
हँ, जाउँ त, जाउँ त, पाइन्छ।
खै यो त के हो, मदन चेयर भने के हो? एकचोटि हेरौँ नि।
धुम्रपान निषेध चाहिँ होला क्या।
धुम्रपान निषेध चाहिँ हो
ओ साथीहरू
सबै क्षेत्र अरे।
सबै छ त। यता आइज नि दिपेन। कस्तो शान्त। ओ दिपेन आइ त कति शान्त। कस्तो मजा। त्यही त अनि कहिले नआएको रहेछ क्या। कति शान्त भने कति मजा आयो भने। यता हेर्न कति राम्रो घर। कसको घर थियो होला नि यिनीहरू? यो त पछिबाट सरकारीकरण गरेछन् हौ।
यो गाउँ हो, पछिबाट सरकारी काम गरेर अब यो संरक्षण गरेर राखेको।
संरक्षण गरेछन्। भालु हेर न, यहाँ भालु पाइँदो रहेछ नि।
भालु पाइन्थेछ यहाँ पहिला।
बस्ने ठाउँ रहेछ, उहाँ झुलाहरू रहेछ। ल हेर त,
पुरै जङ्गल छ नि यो।
खेल्ने ठाउँ रहेछ।
गाउँ के डिजाइनले भनेर दामी डिजाइन छ है
चक्कल चुक्कल खेल्न पाइँदो रहेछ दिपेन यहाँ।
बच्चालाई होला।
आज हामी खेल्नु एकचोटि।
मकै सुन लागेको छ त्यो झुला त पेट्टै भाँच्यो नि
खेल्न पाउँदैन?
मकै छ यहाँ झुलाएर
खेल्दो रहेछ मान्छेले यहाँ खुट्टा डाम्ने। आज एकचोटि खेलौँ।
चुल्ली चाक्का चुल्ली, त्यो मुनिको टायरले त डङ गरिदिन्छ नि त बुद्धि लगाएर चाक्का चुली।
कति हुन्छ नि।
ल है साथीहरू, कोरियाको यो परम्परागत गाउँको एउटा नमुना हेर्न हामी चाहिँ आएको थियौँ है। आएको थियौँ त के, हामी त अब खासै एक राउन्ड घुम्ने यसो के छ र भन्ने लागेको थियो हामीलाई।
तर यस्तो दामी रहेछ।
गाडीले ठिक्क छोडिदियो हामीलाई, बग्गी गाडीले छोडेपछि के गर्ने त भनेपछि त यसो घुमाएर जाउँ भनेको त यहाँ त भेरी वन्डरफुल एन्ड अमेजिङ।
धन्यवाद बग्गी गाडीलाई। अमेजिङ।
एक दिन आउनै पर्ने रहेछ सायद, मलाई लाग्छ यहाँनिर बस्नेको व्यवस्था पनि छ, त्यो पनि बुझौँला एक दिन। नभए हामी चाहिँ बुकिङ गरेर बस्नेवाला छौँ है। पहिले पहिले उहिले उहिले अब दाउराहरू काटेर दाउरामा भात पकाइ खाने, पहिलाको कष्टकर जनजीवन कस्तो थियो, गाउँहरू कस्तो थियो भन्ने कुरालाई चाहिँ यहाँ संरक्षण गरेर राखेको रहेछ। कस्तो यहाँ आउँदा कस्तो नेपाल जस्तै लाग्यो है।
ल आऊ आऊ, कस्तो मजा आयो गाई। धन्न गाडीले छोडेछ, क्युट गाडीलाई धन्यवाद हामीलाई छोडेकोमा। ल यहाँ हामीले चक्काचोली खेलिसक्यौँ, कस्तो मजा आयो है।
ल फर्क्यौँ ल अब जङ्गलको छेउमा घर राम्रो दाउराहरू पनि थन्काएर राखेको, नेपालमा पनि त्यो थन्काएर राख्छ नि ट्याक्कै गाउँ।
ल त नि है। मेरो आप्पाले दाउरा चिरेकै याद आयो भाइ। कस्तो मजा गाई, धन्न धन्न गाडीले छोडेछ दिपेन, न त यो हामी कहिले आउँथ्यौँ होला र नि। आइज, कस्तो मजा, कति राम्रो ठाउँ यहाँ हेर्नुहोस् त, यहाँ दाउराहरू कति मजाले मिलाएर राखेको।
म्युजिक पनि देखाउनु तिमीलाई, म्युजिक बजे कस्तो राम्रो।
ए शान्त वातावरण यो म्युजिक नि।
अँ
यहाँ खेल न।
त्यहाँ छिरेर आइज, आइज छिरेर। केटाकेटीलाई त पनि केटाकेटी त हो नि।
त्यता खुट्टा निक्लियो त ल।
ल आइज, यहाँ बच्चा झर्दैछ यहाँ। मजा आयो।
मजा मजा आयो। कस्तो सिस्टमले बनाएको छ यहाँ आएपछि फ्लोहरू बनाएको छ नि त।
यस्तो उकालो छ नि त नि।
म त खुट्टा भाँचेछ आज त। यहाँ के थियो नि
होइन त्यो यस्तो हिँड्ने बाटो मात्रै छ।
यहाँ त कस्तो आनन्द शान्त।
अब यहाँ धुवाँ आएर धुवाँ दिउँ न मलाई त कस्तो घर याद आयो भाइ। पुचु धुवाँ निस्किरहेको। म्युजिक बजेको कति शान्त यहाँ बजेछ यहाँ।
ए स्पिकर माथि रहेछ नि त,
अँ यतादेखि जाउँ न दिपेन, यहाँ आइज न, यहाँ आइज न दिपेन, यता आइज न आऊ।
मान्छे पनि बस्दैन त घरमा।
बस्दैन क्या यो। यो पुरै सरकारीकरण गरेर यो पर्यटकीय स्थल बनाएछ क्या, सीसीटीभी छ अरे।
है अघि इन्टरनेटमा बुकिङ गर्नुपर्छ भन्ने कारण चाहिँ यहाँ बस्नको लागि भनेको रहेछ क्या।
अँ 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 ल दाउरामा पकाएर खाउँ ल।
बस्ने दिन आएको ल आगो भने जस्तो आखिर के र होइन।
ल आखिर के छ जिन्दगी। एक
खोम्जु यो खिच्छ के हो? हानोक माउल हो त नि, हानोक माउल, हानोक माउल खल्लाम आन्ने खम।
हामी चाहिँ यो गाउँ डुल्दैछौँ साथीहरू। यति मजा, कति शान्त।
नेपालको नि यस्तो गाउँ भयो है, जुनेली बस्ती यस्तो बनाएको त।
के फलेको दिपेन उयो? यो के फलेको यो? उयो के हो त्यो? के फलेको?
सरिफा होइन,
आम्मा कस्तो फलेको छ त नि, के हो यो?
सरिफा जस्तो नि
कहिले दिएछ नि त्यस्तो फल त नि? खाऊँ न एउटा।
हो त अनि माछाहरू पिली सरी पहिला उहिलेको पानी जस्तो
कति फलेको साथीहरू। पानी पनि रहेछ यहाँ। दाउरा कति राखेको ह
बिरालो त सानो बिरालो बिली
हो त आम्मो क्युट बिल्ली। म्याउ म्याउ। घाम ताप्दैछ।
प्रविधि खाइ बनाएकै हो नि त।
घर त तन्यो नि।
आगो लगाएर घर त नि प्रविधि कम त कति भएको
अँ पुरै यहाँ आगो दिनलै बाल्दो रहेछ नि, अचम्म छ भाइ।
दिनमै कहाँबाट दिन्छ हामी बित्तिकै यति मात्रै हो त नि।
त्यही त नि,
तर यहाँ आउने गेस्ट हो
पुरै आगो बालिरहेछ हौ। दाउरा यहाँ हेर्नु न, दाउरा कति कस्तो आनन्दको गाउँ, कस्तो मजा आयो है। लास्टै मजा। यहाँदेखि छिरौँ न।
हलो जुवा
अँ नि जोत्ने, पहिला जोत्ने ल हेर्नुहोस् त यहाँ।
उहिले पहिला कोरियामा पनि खेती किसान गर्थे, पहिला यस्तै गर्थे नेपालमा जस्तै।
अँ अँ त्यही त,
हलो त खतरा छ हेर्नु खालि
फलामको लगाएर खत्ता बनाए
भालाहरू
सफा गर्दो रहेछ नि त।
बस्नु मिल्दो रहेछ त्यो सुरहरू सोधौँ कि सोधौँ कि।
अँ यहाँ सुत्दो रहेछ नि, सोध्नु
안녕하세요. 예, 저기요. 여기 우리도 여기 방에도 이거 할 수 있어요, 여기?
원래 잠만 자는 데요.
네?
잠만 자는 데라고, 잠만.
잠만?
숙박.
숙박, 예.
예, 숙박하고 취사 같은 건 안 되고. 취사는 안 되고, 밥 해 먹지는 못하고, 잠만. 저
सुत्न मात्रै पाइन्छ, बस्न पाइन्छ। 그럼
인터넷으로 예약하고.
पैसा
인터넷으로, 예, 예.
예, 인터넷에서 공주시 한옥마을.
한옥마을, 네, 저기 봤어요, 아까, 예.
예, 예, 거기 들어가서 미리 잡으셔야 돼. 주말은 꽉 차.
아, 예, 예, 예.
그러니까 내가 지금 12월, 1월, 내년 1월 달 거 한다면 지금 들어가셔야 될게요. 예, 예, 먼저, 길게.
아, 먼저 이야기해야 돼. 예, 알겠습니다.
예, 예.
나중에.
예, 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 예.
예, 한번, 예, 고맙습니다.
ए के सुत्न चाहिँ पाइन्छ अरे?
पकाइ खाने चाहिँ पाइँदैन, सुत्न चाहिँ पाइँदैन, बुकिङ गरेर आउनुपर्छ।
ए
वाह,
यहाँ बस्छौँ एक दिन है।
बस्ने आज इन्टरनेट भयो भने
अँ ल ल ल, कस्तो राम्रो रहेछ नि त।
पुरै अनि कर्मचारी खडा गरेर के को तेरो बाजे
अँ
ड्राई फ्रुट ल्याउनु पाइँदो रहेछ। पकाइ खाने भए त अझै दामी हुन्थ्यो नि।
अन्त नि दिनु नि पकाइ खानु नि। कोठा त्यो पुरै तताएर राखेछन् र पो आगो बाल्दो रहेछ त नि। मान्छे आउँछ होला आउँदा बस्ने यहाँ नि।
हानोक माउल इन्टरनेट
कति सानो शान्त होस् भनेर यहाँ कस्तो मजाको म्युजिक लगाइदिएको है।
हामी चाहिँ बरु हल्ला गर्छु छोरी।
ए अन्त यहाँदेखि जाउँ न, यहाँदेखि
प्रत्येक घरमा यस्तो रहेछ नि। त्यहाँ जानु पाइँदैन नि बाइक।
यहाँ भित्र भित्र
ए त्यहीँ हो बाटो।
यता भित्र यता आइज न भन्दैछ, दिन्छु म फेरि।
दाउरा त काटेर तेरो बाजे बसेको बाल्दा
ल त नि दिनै यो आएर आगो बालेर तताउँदैछन् क्या।
के अरे यहाँ आएर आगो बालेर लोकलको पोलेर खानु त मजा आउँथ्यो।
त्यो चाहिँ नि खाना पनि दिनुपर्ने क्या दिनु चाहिँ। कति राम्रो रुम रहेछ।
त्यो चाहिँ ट्याक्कै रुम रहेछ, टिभी सिभी सबै
बिहानै सबै सफा गर्दछन्।
बेडसिट त्यो बाजे बेडसिट ल्याएको नयाँ बेडसिट।
हामी एक दिन आउँ ल।
ल ग्यास पनि छ फेरि।
कस्तो मजाको गाउँ, मनै हरहर भयो है।
अब यो खिच मजाले धुवा निस्किँदै गरेको त्यो। यहाँ यता खिच। कहाँ कहाँ पुगेको छ नि
त्यही त कति आनन्द आएको क्या, कति आनन्द आएको। ओहो साथीहरू, स्वर्ग पुगे जस्तो भयो। कति शान्त छ फेरि यहाँ, कति शान्त।
कतिले भ्याइन यत्रो घरमा आगो लगाउनु पऱ्यो।
अन्त नि हेर्नुहोस्, आगो बाला घर तताइरहेछ। यो चाहिँ के फल हो, खान पाइन्छ होला हौ? के फलै फलै साथीहरू, मैले कहिले नदेखेको फल। अनि यसरी रुम बुकिङ गरेर बस्न मिल्दो रहेछ।
साथीहरू गाउँको साथीहरू, हामी आगो बालेको घरको छानाको घरमा आएको छौँ है।
हामी कुनै दिन आउनेछौँ। बोलेको सुन्दैन क्या, अब स्पिकर किन्नुभयो दिपेन। यहाँ हेर्नुहोस् कस्तो राम्रो धुवाँ आउँदैछ।
त्यस्तो घरमा बस्दा मजा, धुवाको बास्नै आउँछ मजा।
अन्त नि धुवाँ गनाएको कस्तो, अन्त नि कस्तो नेपाल याद आयो भाइ।
ठ्याक्कै धुवा गनाउँदा नि गाउँ नेपाल ट्याक्कै याद आयो। ओहो धुवाको बास्नै अर्कै छ।
यहाँ छ धुवाँ।
यहाँ चर्खा पनि रहेछ यो, पहिला उहिलेको चर्खा,
यस्तो मिठो धुवाँ गनाएन खै। ए हो त रहेछ त नि।
पहिलेको नि हौ गाउँको धारा नि ट्याक्कै ठ्याक्कै याद आएन र।
कस्तो मजा गाउँ है। ओहो अमेजिङ अमेजिङ। उयो हेर धुवाँ,
माथिल्लोमा हेर कस्तो झन्किएको।
कति मजा आयो है। यतादेखि जाउँ यहाँ, हामी अघि उतादेखि आएको होइन।
तर उहिले पहिला पहिला घर कम्पाउन्ड गर्थ्यो कि नि त्यो बेलाको जमानामा यहाँ कति रमाइलो हुन्थ्यो होला, केटाकेटीहरू हुन्थ्यो होला है। गाउँ कस्तो रमाइलो हुन्थ्यो, झिल्ली र बिल्ली चाडपर्वमा कस्तो हुन्थ्यो होला।
चिल्ली र बिल्ली। अन्त नि यहाँ दाउरा कति मजा राखेको।
फेक्जे राजा त यहाँ बस्दैछ, फेक्जे राजा गाउँ पर्छ त।
ए
फेक्जे राजाको दरबार यहाँ रहेछ,
अँ रहेछ।
उसको गाउँ बनाएर बसेर नि त उसले।
अँ हो रहेछ त।
यति गाउँ चाहिँ उसको जनताहरू जस्तो नि।
फेक्जे फाङ हो त रहेछ त नि।
फेक्जे बस्ने कोठा
फेक्जे राजा बस्ने कोठा रहेछ साथीहरू यो चाहिँ।
गाउँको मुखिया भने जस्तो रहेछ कि यहाँ आँगन ठुलो छ नि।
अँ
वा
यस्तो खतरा रहेछ त साथीहरू यो त। हो है, यो ऐतिहासिक ठाउँमा त हामी बस्नै पर्छ एक दिन।
तर यहाँ एक रातको निकै छ।
महँगो त महँगो होला।
यो टुरिज्म हो नारुङ बने
सर्च गरेर हेर्नुहोस् है,
फेक्जे सेमिनार यसलाई चाहिँ सेमिनार बस्ने रुम बनाएको छ क्या फेक्जे कोठालाई।
सबै राजाको बस्तीलाई
अघि गाडीवाला भन्दै थियो
बुकिङ गर्नुपर्छ
कोरियामा यत्रो यत्रो उयोहरू पनि फ्रीमा घुम्नु पाइने है।
अन्त है।
अब यो टिकट पनि त गाडीको टिकट पनि सस्तै त हो।
के रहेछ खाने हो के हामी होटलमा त छ त।
मार्ट पनि रहेछ, होटल पनि के खानु र अनि पर फेरि खत्तम बज्छ त तल पुग्छ।
ल जाउँ अब हामी गाडी चढेर जाँदा पनि हुन्छ। त्यो बस पनि आउने होला अब त। कति बज्यो? 24 आवर्स खुल्ला रहेछ यो। ल त
त्यसमा 13 बजे राति मजा आउँछ नि, यहाँ त बत्ती झिलिमिली हुन्छ होइन।
अन्त नि हो।
साँझमा घुम्दै बस्दै खाँदै यहाँ आएर खाएर परेको छ त। एक दिन आउँला हामी 11:20 भयो।
ल ए आयो आयो गाडी आयो अब चाहिँ जाउँ।
यहाँ चाहिँ के रहेछ यहाँ हो
होटल हौ, फुड बाथ नुहाउने ठाउँ रहेछ।
नुहाउने ठाउँ भनेको ऊ होइन, राम्रो स्पेसल नुहाउने ठाउँ। एक दिन आउँ बुढा पछि सन्दात बाथिङ
ए त्यो उयो होला क्या, सनबाथ रहेछ। यहाँ नुहाउनु ल, बाफ लिएर नुहाउने ठाउँ क्या।
बाफले नहुने के भन्छ त्यसलाई त।
सोनार कि के भन्छ, सोनार।
यता छिर्नु न के यता के गाउँ रहेछ
त्यो त होटलहरू हो दिपेन। बुढा हामी त उता पल्लो गाउँ गएको छैन दिपेन, उता पल्लो गाउँ चाहिँ गएको छैन होइन, पल्लो छेउ गएको छैन, बिचबाट गयौँ क्या।
हजुर। त्यो घुम्दै आयौँ नि हामी।
यता होटलहरू
रहेछ होटल पनि बनाएर लगाएको छ पुरै।
होटल हो, आइज पल्लो गाउँ जाउँ न।
जाउँ न यहाँ नाइट वाकको व्यवस्था पनि रहेछ।
नाइक वालको रहेछ हो त नि।
पैसा यहाँ 1 लाख जति खर्च गरेर रमाइलो
अझ नआउँदै पनि त्यो त केही पनि छैन, रोट आयो। कमल फुल।
कमल रहेछ त्यो फुल त पछि हेर ल,
अहिले चाहिँ फुलेको रहेन नि,
गाउँको बिचमा पोखरी, अर्को कमल पनि भुइँबाट कमल।
सानो
यहाँनिर जलकुण्डी, यहाँ म खिच्छ त झुलामा, क्या आनन्द हेर न।
जति छ मजा।
तिमीहरू म त अब गाउँमै बस्नुपर्छ यस्तो बनाएर, क्या आनन्द आनन्द। पैसा टन्न कमाउनु जाने गाउँमा यस्तो बनाउनु घर।
ओ सही, यहाँ घट्टा घुम्दैछ
तिमीहरूकोमा दामी छ नि यस्तो गाउँ बनाउनुलाई।
छ नि।
ससुरालीको जग्गामा गएर ड्याममा घर बनाएर बस्नु।
ससुरालीको घरमा बस अब। दिपेन देखो नि यहाँ कमल फुल कति मजाले फुलाएछ। कमल फुल
त्यो त राति बल्ने होला।
बल्दैन, त्यहाँ पर नफुलेर यहाँ फुलाइदिएछ क्या।
ए यताभित्र छिर्ने नि त,
उयो भालु पनि रहेछ।
कति राम्रो ठाउँ रहेछ नि तेरो बाजे,
ल अर्को भालु त होइन, पुक्लुक्क लडेर खेल्दो रहेछ।
के दामी रहेछ नि
अन्त नि कस्तो मजाको।
गाइस। बहुत सरप्राइजिङ ठाउँमा आयो है। यत्रो वर्षपछि यो ठाउँमा यो चिज नदेखेको हामीले।
अन्त है
आज गाडी छुटेको कस्तो राम्रो फाइदा काम भएछ। गाडी भन्दा पनि बग्गी, हाम्रो बग्गी।
हाम्रो बगीलाई धेरै धेरै धन्यवाद। सबै डल्लै जुन डुल्यौँ हामी चाहिँ एकदम राम्रो छ। यो चाहिँ फेक्जे राजा बस्ने गाउँ रहेछ क्या, त्यहाँ फेक्जे राजाको कोठा पनि देखियो, घर पनि। अब हामी यहाँ चाहिँ राति आएर बस्न मिल्दो रहेछ अनलाइनबाट बुकिङ गरेर, तर यो 2 महिना अगाडि नै बुकिङ गर्नुपर्छ अरे। हामी कुनै दिन आएर यो गाउँमा आएर बस्छौँ एक रात चाहिँ। अनि गाइज एकदमै राम्रो, कति आनन्द लाग्यो भने, कति आनन्द आयो भने गाडीले छोडेर अब लाइक हाम्रो गाडी उयो गइहाल्यो नि, फेरि गयो छोडेर। ओहो कति छिटो आएर गएछ ला, छोडेर फेरि।